भेटघाट भयो दाइसँग, दाइलाई सरप्राइज दिनलाई आएको थिएँ।
ल ल ल, thank you, ल।
गफै मात्रै भइरहेको थियो कि हाम्रो भेट्ने भेट्ने भनेर।
हस्, हस्।
है दाइ?
खुसी लाग्यो तपाईँलाई यहाँ मात्रै।
उहाँ त मेरो भ्युवर्स पनि हुनुहुँदो रहेछ, हेर्नुहुँदो रहेछ। ल।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ, के गिफ्ट आयो हेर? स्कुटर! आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामीले भर्खर मात्र शान्ति बजार बर्दिया सरप्राइज गरेर आयौँ। अनि हामी चाहिँ यो भित्री बाटो नेपालगञ्ज पुष्पलाल चोकबाट बस पार्क हुँदै राप्ती नदी पार गरेर भित्री बाटो यसरी हिँडेको छौँ धादिङ सरप्राइजको लागि। अब धादिङ गएर त्यहाँको मुमेन्ट्स हामी कैद गर्छौँ। अब भाउजूले देवरको लागि पठाउनु भएको यो सरप्राइजको प्याकेज, जसमा मोबाइल छ, 7D phone loan Buddha विशाल बजारबाट लिएर आएको, अनि त्यसपछि गएर पैसाको बुके छ, अनि कपडाहरू छ होइन। यो दिँदाको रियाक्सन हामी कैद गर्छौँ। अनि हामी चाहिँ यो भित्री बाटो किन आएको भन्दाखेरि उताबाट हाइवेबाट गयो भने चाहिँ तपाईँको के पर्छ भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज पर्छ, त्यहाँ टाइम कार्ड लिनुपर्छ। टाइम कार्ड लिँदाखेरि लगभग आधी घन्टा 45 मिनट हाम्रो टाइम वेस्ट हुन्छ। त्यो भएर चाहिँ हामी भित्री बाटो आएको। भित्री बाटो सिधै हामी अगैया निस्किन्छौँ, बाटो बबाल रहेछ होइन। ल, अब हामी यहाँबाट धादिङ सरप्राइजको लागि हिँड्दैछौँ। शान्ति बजार बर्दियाको सरप्राइज सकेर राजापुर हुँदै गइयो। ल, अब चाहिँ सिधै हाम्रो यात्रा धादिङतिर। धादिङ सरप्राइज जाँदै थियौँ नेपालगञ्जबाट, यस्तो निदा छु म गाडीमा। यता माछा, यो चाहिँ हाट बजार, हाट बजार भन्छ होला होइन। अब खै बाबा कस्तो मजा हुन्छ यो। खुर्सानी हाट बजार, तराईतिरको हाट बजार। पकौडा खाइदिनु। मजा हुन्छ यो। हाट बजार घुमाउँदैछु तपाईँहरूलाई म। चट्ट लगाएर। ल हेर्नुहोस्। 100मा 2। अब यो हाट बजार घुमेर हामी गइन्छ धादिङ। ल, हिजो चाहिँ हामी राति आइयो नि त, यस्तो थकाइ लाग्यो। अनि यहीँ सिजिआरमा बस्यो। त्यो होटलमा पहिला पहिला सरप्राइज आउँदा पनि बसिराखेको थिएँ म। अब चाहिँ हामी यहाँबाट बाबुराम चाहिँ फर्स्ट टाइम हो यो होटलमा। पहिला पासा हामीले सरप्राइज गर्दा चाहिँ धेरैचोटि बस्यौँ। अब हामी यहाँबाट सिधै धादिङ लाग्छौँ। हिजो सिधै बर्दिया सरप्राइज सकेर आइयो नि त। बर्दिया सरप्राइज सकेर आउँदाखेरि लास्ट थकित भयो हामी होइन। अब अहिले चाहिँ सिधै हामी धादिङको लागि हिँड्छौँ। अनि धादिङ सकेर फेरि काठमाडौँ गएर स्कुटर हेर्नु छ, स्कुटर सरप्राइजको लागि हेर्छौँ। अनि यहाँको यो रिसोर्ट चाहिँ राम्रो छ, मजाको छ। ल, अब हामी सिधा जान्छौँ हामी धादिङ। धादिङ पुगेर मनसँग मन जोड्छौँ। अनि यो चाहिँ भाउजूले पठाउनु भएको सरप्राइजको प्याकेज हो। अनि त्यहाँ पुगेर रियाक्सन तपाईँलाई देखाउँछौँ। टक्क लाएर अब लाग्दैछौँ हामी धादिङ।
ल अब हामी धादिङ बेसी लागियो होइन?
धादिङ बेसी यो हो, अब धादिङ लाग्यो।
बेसी यो हो?
धादिङ बेसी भन्छ नि त्यसलाई।
अनि उसले धादिङ बेसी नै भन्थ्यो त।
धादिङ बेसी भन्नाले अब यो खास बेसी यसलाई भन्छ कि धादिङ छिर्नेलाई बेसी भन्छ के अरे। अब माथि मेन धादिङ माथि हो।
मेन धादिङ। ल ल ल,
यहाँ त होइन, त्यो मान्छे माथि धादिङै बजार भनेको
बजारै होला है। ल अब हामी जाँदैछौँ। हाम्रो यो त सेकेन्ड थर्ड टाइम हो यार सरप्राइज। ल हिँडिरहेछौँ हामी। अब अस्तिदेखिको यात्रा हो, 3 दिन भइसक्यो हाम्रो, 8 दिन टुर हो। अब धादिङको लागि नेपालगञ्ज सकियो, बाटो घुमाउरो होइन, राम्रो छ। अनि जहाँसम्म लाग्छ आज मौका मिल्यो भने चाहिँ हामी, हाम्रो दाइ हुनुहुन्छ डिएसपी साहब सुभाष दाई, सुभाष दाईलाई चाहिँ आज भेट्ने मौका जुर्न सक्छ, किनभने दाईको र मेरो राम्रो बन्डिङ लकडाउनमा जिल्ला प्रहरी कार्यालय कास्कीमा हुनुहुन्थ्यो होइन, त्यो बेलामा हामी घनिष्ठ दाजुभाइ भयौँ होइन। सायद आज भेटिन्छ कि जस्तो लागिरहेछ, हेरौँ। अब दाई यहीँ हुनुहुन्छ भने चाहिँ अवश्य आज हाम्रो आएको बेलामा भेट होला। फेरि यहाँ आएर पनि अब दाई यहीँ हुनुभयो र नभेटिकन गयो भने त मलाई मार्नुहुन्छ। त्यो भएर चाहिँ आज भेटिन्छ होला।
गोली हान्नुहुन्छ गोली।
ल सरप्राइज जाँदाखेरि ठाउँ ठाउँमा विभिन्न साथीभाइहरूलाई भेट्न पनि पाइराखेका छौँ। हिँड्दैछौँ, हाम्रो यात्रा अगाडि बढिराखेको छ धादिङ सरप्राइजको लागि। बर्खायामको बेला बाटो फेरि यो एकदम डेन्जर एरिया धादिङ जाँदाखेरि होइन, पहिरो जान सक्छ नि त। यस्तोमा चाहिँ अलिकति चनाखो हुनुपर्छ हामी। ल यस्तो पानी परेको भए चाहिँ यो चाहिँ डेन्जर रहेछ है बाबुराम।
पानी चाहिँ बिहान परेको रहेछ यहाँ। हामी अलिक मिलाएर टाइम मिलाएर त्यहीँ पानी।
शीतल त हामी जहाँ जहाँ गयो त्यहाँ त्यहाँ मौसमले चाहिँ साथ दिइरहेछ हो।
हिजो नारायणघाटमा पनि पानी परेको थियो,
नेपालगञ्ज पनि त्यति गर्मी भएन, बर्दिया पनि है, झापा नि त्यस्तै भयो, ट्याक्क ट्याक्क मिलिरहेछ मिल्न त है।
झापा जाँदा पनि त्यस्तै भयो।
ल सानो चुटुक्कको खोला, आहा।
यस्तो खोला मजा आउँछ क्या।
अनि यस्तै खोलामा फेरि बर्खामा डर हुने फेरि।
उसले गाडी चाहिँ बगाइदिन्छ सानो
मकै टिप्ने बेला भइसकेछ। वाउ। ल अब चाहिँ हामी धादिङ आइपुग्यौँ जस्तो लाग्छ। बजार बवाल। पहिला नि हामीले कतिवटा गरेछौँ हो धादिङमा सरप्राइज। आज अब भाउजूको मायाको कोसेली लिएर, पैसाको बुके, मोबाइल लिएर चाहिँ हामी धादिङ। ए यही होला। यहाँबाट फेरि हामी पोखरा भेट्नु छ, काठमाडौँ सरप्राइज भेट्नु छ। काठमाडौँमा 4वटा छ। अब आज धेरै पछि, धेरै पछि आइयो धादिङ सरप्राइजको लागि। पहिला चाहिँ हामी बजारबाट नि माथि गएको थियौँ, यस्तो गाडी धकालेको थियौँ, सुरेश म गएको थियौँ, सुरेशको गाडी लिएर गएको, अनि हाम्रो गाडी नि एकचोटि लिएर गएको, दुईवटा पहिला अगाडि दुई तिनवटा सरप्राइज भइसकेको छ हाम्रो यहाँ है। पुरानो भिडियोमा गएर तपाईँ हेर्न सक्नुहुन्छ, धादिङ सरप्राइज हाम्रो भइसकेको छ। ल अब यहाँ आएर अब लभ इमोसन मुमेन्ट्स हामी कैद गर्ने तयारी गर्दैछौँ। ल त है साथीहरू, अब खतरा गर्नुपर्छ आजको सरप्राइज। अब बिच बजार भन्ने ठाउँ रहेछ, त्यहाँ जान लाग्यो। त्यति थाहा छैन नि त हामीलाई, थाहा नभएपछि त्यही त हो नि। ल जान्छौँ हामी बिच बजार काउन्टर।
बजार त यत्रो पुग्न यति टाइम लाग्ने रहेछ, कति ठुलो रहेछ त बजार।
ठुलो रहेछ यार बजार यार धादिङ। हामी पहिलोचोटि आउँदा यतातिर आइपुगेन क्या हो होइन।
बिचबाटै गरेर
यतैतिर हामी माथि गाउँ गयो, अनि यहाँ एउटा गऱ्यो। दनैको ससुराली नि यतै हो।
हो।
दनैको बुढीलाई यहाँ छोडेर हामी गाउँ सरप्राइज गर्न गएको।
दमाई पनि गएको थियो।
दनै त बाहिर थियो त्यति बेला।
ए
ल बिच बजार हामी लोकेसन खोज्दैछौँ।
अझै ऊ त्यहाँ माथिहरू त बिच बजारै लेखेको छ होला अझै माथि।
बिच बजारै होला, ठुलो रहेछ यार।
ऊ माथि हेर्नु न,
हो होइन, सिमल बजार, बिच बजार चोक यो होला, यो होला।
बिच बजार चोक। अब त्यो भाइलाई
भाइलाई सोधौँ। ल सरप्राइजको लागि हामी आइपुग्यो यो धादिङको बिच बजार, बिच बजार रहेछ। अनि यो स्वात्त परेको तेर्सो बजार रहेछ क्या।
अब कतिचोटि आएर सरप्राइज गरिसक्यो, हामी चाहिँ यस्तो डुलेको चाहिँ थिएन क्या। अनि आज चाहिँ अलिकति डुल्ने मौका नि पायो। अनि यहाँ अब दाइलाई पनि भेट्नु छ, सुभाष दाइलाई। अब यसो पहिला लोकेसन यहाँ खोज्दैछौँ। अब बिच बजार भन्थ्यो त्यो भाइले, अनि त्यो भएर चाहिँ यहाँ हेर्दैछु। अब लभ इमोसन मुमेन्ट्स हामी कैद गर्ने काम गर्छौँ। अनि बजार चाहिँ अति दामी लाग्यो, स्वात्त परेको ठाडो बजार होइन, बिच बजार रे, अनि पुच्छार रे धादिङ, अनि माथिल्लो धादिङ हो कि के हो कुन्नि होइन। फेरि यसलाई चाहिँ बिच बजार भन्दो रहेछ क्या। अब यहाँ हो हामीले सरप्राइज दिने चाहिँ कस्तो हुन्छ मुमेन्ट्स होइन, त्यो चाहिँ हामी पनि एक्साइटेड नै छौँ हेर्नको लागि। यहाँ मजाको गजबको रहेछ बजार त। ल, धादिङबाट को कोले हेर्नुहुन्छ हाम्रो सरप्राइजको भिडियो यसो कमेन्ट गर्नु होला। तपाईँको ठाउँ तेस्रो कि चौथोचोटि आएर सरप्राइज गर्दैछु, खतरै होला जस्तो लाग्छ आजको भिडियो। हेरौँ, डुल्दैछु, बजार हेर्दैछु। हुन त बजार सबैको सबै ठाउँको त्यस्तो नै हुन्छ, त्यस्तै बजार हुन्छ के अरे। अब कुनै यो चाहिँ अलिकति उकालो टाइपमा रहेछ बजार चाहिँ। आहा, ल कहाँ अब ल धादिङ आइपुगेछ। अब हाम्रो कामतिर लाग्छौँ। अब दाइलाई भेट्न जानु पर्ला। दाइलाई भेटेपछि ड्याङ्ग सरप्राइज कैद गर्नु पर्ला। ल धादिङ बजार ट्यान ट्यान अरू छ, ठुलो रहेछ, ठुलो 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 ठुलो। ठ्याक्क हामी जिप आइयो। अब कट्टु लाछु, चप्पल लाछु, भित्र जानु पाइन्न होला। एकचोटि सोध्नु पऱ्यो, फोन हान्नु पऱ्यो दाइलाई। ठ्याक्क लाएर कट्टु लाछु क्या नि, यस्तै छ। यहाँ अलिक बाङ्गो हो कि है?
एकछिन हेर यहाँ पहिला कुरा गर्नु।
धादिङ बेसी भन्दो रहेछ। दाइ कता हो? तपाईँको अफिस अगाडि गेटमा आएको छु दाइ। दाइ मैले त कट्टु लगाएको छु यार। म आयुष हो दाइ, आयुष भाइ हो दाइ। आयुष, आयुष, आयुष स्टेसन, आयुष स्टेसन। यो एनसेलको नम्बर हो क्या दाइ? जिप्रका होइन दाइ? धादिङ बेसी। हस् दाइ, हस् हस् हस्। गाडी यो त्यहाँ राखेर है भित्र त किन मलाई फेरि अलिक अप्ठ्यारो लाग्छ। ल अब हाम्रो प्रिय दाइ होइन, लकडाउनको स्टोरी कहानी कथा हाम्रो छुट्टै छ।
ल शुभ यात्रा है त।
ल दाइ हामी लाग्यौँ अब।
है त, ल।
भेटघाट भयो दाइसँग, दाइलाई सरप्राइज दिन लगाएको थिएँ।
ल ल ल, thank you. ल
गफै मात्रै भइरहेको थियो कि हाम्रो भेट्ने भेट्ने भनेर।
हस्, हस्।
है दाइ, ल
खुसी लाग्यो तपाईँलाई यहाँ मात्रै।
उहाँ त मेरो भ्युवर्स पनि हुनुहुँदो रहेछ, हेर्नुहुँदो रहेछ। ल एकदम खुसी लाग्यो ल दाइ। हस्।
ल शुभ यात्रा।
हस् दाइ। ल दाइलाई भेटियो। दाइलाई भेट्ने चाहिँ कहानी भइरहेको थियो क्या। हामी काठमाडौँ रुट कति जाने कति आउने होइन, म फोन हान्दाखेरि दाइ फेरि काम परेर बाहिर जाने होइन, त्यस्तो भइरहेको थियो। अनि आज चाहिँ फोन सोन हान्दिनँ, डाइरेक्ट गेट अगाडि नै गएर फोन हान्छु भने, किन यहीँ सरप्राइज छ नि त आज। अनि त्यो सरप्राइज, अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज धेरै पछि भेटियो। अनि धादिङ त्यसरी घुमेको पनि थिइनँ, आज चाहिँ अलिकति बेसी घुमियो हामी होइन। जे होस् मजा लाग्यो, रमाइलो लाग्यो। धादिङ बजार नि ठुलो रहेछ, अनि बिच बजार रहेछ, पुच्छर रहेछ, अगाडि के के रहेछ होइन, त्यही हो। ल अब हामी चाहिँ अब सरप्राइजको लागि तयारी गर्छौँ, मनसँग मन जोड्नको लागि भाउजूको प्याकेज लिएर आएको हो।
अब यहाँको रियाक्सन, मुमेन्ट्स होइन, कस्तो आउँछ। अब यो सरप्राइज दिँदाखेरि देवरले भाउजूलाई पठाउनु भएको यो मायाको कोसेली दिँदाखेरि देवर बाबु रुनुहुन्छ कि हाँस्नुहुन्छ कि के गर्नुहुन्छ, यो त अब हामीलाई पनि थाहा छैन। यो थाहा पाउनको लागि तपाईँले अब हाम्रो सरप्राइजको भोलिको भिडियो हेर्नुपर्ने हुन्छ। आज चाहिँ हामी यहाँसम्म आयौँ। अब रियाक्सन, मुमेन्ट्स त्यो थाहा पाउनको लागि भोलि सरप्राइजको भिडियो हेर्नु होला। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ आजको यो भिडियोबाट। Bye bye.